सुटिङ गर्दा, सुटिङ गर्नुभन्दा अगाडि, सुटिङ सिनेमा बनिसके पछाडि पनि धेरैचोटि रोएको छु। अहिले पनि म हजुरसँग बसेर सिनेमा हेऱ्यो भने रुन्छु, किनकि यो यथार्थ वास्तविक कथाले जो कोहीलाई टच गर्छ। यो एन्जिलाको मात्र कथा होइन, यो सबै हामी सबैको कथा हो। र यो कथालाई यहाँसम्म ल्याउनका लागि एकजना व्यक्ति जसले ठुलो, एकदमै विशाल ठुलो मन लिएर यो सिनेमा बनाउने आँट गर्नुभयो।
ल्याउनुको कारण पनि त्यही हो।
बोल्नुहोस्, बोल्नुहोस्, उठेर बोल्नुहोस्।
मान्छेहरू त्यत्तिकै चाहिँ आएको हुँदैन, उनीहरू ग्राउन्ड लेभलबाटै आएको हुन्छ। कसरी जानुपर्छ, कस्तो कस्तो परिस्थितिसँग सामना गर्दै आउनुपर्छ।
म आफू सक्षम नभए पनि मभन्दा पछाडिको मेरो बहिनीहरू चाहिँ अगाडि बढोस् भनेर होइन।
राम्रो लाग्यो, सारङ्गीले भन्दा धेरै रुवायो है। त्यसले त एक दुईचोटि रुवाएको थियो, यसले त सुरुदेखि अन्तिमसम्मै रुवायो।
यो एकदम सन्देशमूलक फिल्म, सबै यो केटाकेटीदेखि लिएर सपरिवारले हेर्नुपर्ने फिल्म हो यो।
स्पेसली खेलाडीहरू चाहिँ धेरै नै सङ्घर्ष हुन्छ क्या नेपालीमा। म पनि हिजो खेलेरै आएको, तर म उहाँ जस्तो सङ्घर्ष गरेर माथि पुग्न सकिनँ। इभन अहिले पनि बल भेट्यो भने म खुट्टाले हानिहाल्छु होइन।
टिभीमा गेमहरू हेर्दाखेरि कस्तो हेर्दाखेरि सामान्य लागे पनि मान्छेले कति सङ्घर्ष गरेर त्यो लेभलसम्म आएको हुन्छ।
यो फिल्मलाई चाहिँ नि अवश्य चाहिँ नि हेरेर आफू मात्र होइन, बच्चा आफ्नो परिवारसहित लिएर चाहिँ नि देखाउनु भयो भने तपाईँको बच्चा पनि, तपाईँको फ्यामिली पनि र यो फिल्मबाट केही न केही कुराहरू चाहिँ उहाँहरूले चाहिँ पोजिटिभ रूपमा चाहिँ सिक्नुहुन्छ।
सुटिङ गर्दा, सुटिङ गर्नुभन्दा अगाडि, सुटिङ सिनेमा बनिसके पछाडि पनि धेरैचोटि रोएको छु। अहिले पनि म हजुरसँग बसेर सिनेमा हेऱ्यो भने रुन्छु, किनकि यो यथार्थ वास्तविक कथाले जो कोहीलाई टच गर्छ। यो एन्जिलाको मात्र कथा होइन, यो सबै हामी सबैको कथा हो। र यो कथालाई यहाँसम्म ल्याउनका लागि एकजना व्यक्ति जसले ठुलो, एकदमै विशाल ठुलो मन लिएर यो सिनेमा बनाउने आँट गर्नुभयो। उहाँ एन्जिलाको गडफादर पनि तपाईँले देख्नुभयो। उहाँ एन्जिलालाई एन्जिला बनाउनका लागि एकदमै ठुलो महत्त्वपूर्ण भूमिका छ। राष्ट्रले, राज्यले गर्नुपर्ने काम उहाँ जस्तो व्यक्तिले। र त्यो मात्रै होइन, एपिएफ आर्म पुलिस फोर्सेस, जसले म जहिले पनि भन्छु राष्ट्र हर जुनै ठाउँमा पनि, म चाहिँ एपिएफसँग अलिकति नजिक भएकोले गर्दा मैले यो कुरा गरेको, देशलाई यसरी सेक्युर गरेर वरिपरि राख्नु भएको छ, सायद एपिएफ नहुँदो हो त त्यो हामीले भने कल्पना पनि गर्न सक्दैनौँ। र एपिएफको नाम एकदमै माथि राख्नु भएको छ र यो सिनेमाले पनि मलाई जहाँसम्म लाग्छ एपिएफको नाम ठुलो बनाएको छ। तपाईँहरूलाई एकदमै म विनम्र अनुरोध गर्न चाहन्छु कि फेसबुक, इन्स्टा, टिकटक जहाँ जहाँबाट साथीभाइ, दाजुभाइ, दिदीबहिनी, विशेष गरेर बच्चाहरूलाई लगेर यो सिनेमा देखाउन अथवा तपाईँहरूले लेखिदिनु भयो भने एउटा खेलाडीको भविष्य बनिन्छ। त्यस्तै गरेर अर्को राइटर गिरिराज घिमिरे कता हुनुहुन्छ, मेरो चिफ असिस्टेन्ट डाइरेक्टरमा खिचिराख्नु भएको छ होइन। अनि यहाँ भाइ, प्रिय भाइ, तपाईँले देख्नुभयो होला, मेरी बहिनी आई, मेरी बहिनी आई रमाउने भाइ भाइ है, नयाँ छोरा। सो एकदमै खुसी लागेको छ। त्यो लाइट एकचोटि उहाँको मुखबाट एकचोटि सुनिदिउँ लास्ट है, भेरी लास्ट।
हजुर दिन किन हुन्छ, रात किन हुन्छ, हजुर दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ। नमस्ते हजुरहरूलाई। यो पीडा एन्जिलाको मात्रै होइन, हामी सबैको पीडा हो, हामी सबैको कथा बोलेको छ, हामी हरेक नेपालीको कथा बोलेको छ।
आज सम्मानित सबैजना टिमसँग आउन पाउँदा र हजुरहरूलाई
वर्षको बच्चाले रुखमा उठेर नेभर गिभ अप, मैले यो सिकेँ अङ्कल भनेर चाहिँ बच्चाले पनि क्या।
फोकस हान न त्यहाँ।
सो गर्दाखेरि बच्चाहरूलाई चाहिँ प्लिज आफ्नो साथी भाइ आफन्तको बच्चाहरूलाई एकपट्टि लिएर देखाउनु होला। एकदमै हृदयबाट हजुरहरूलाई एन्जिला हामी सबै टिमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
अब इमोसन्स हुने ठाउँ धेरै छ, इमोसनल पनि भइयो। त्यो सँगसँगै मैले चाहिँ विशेष गरी बच्चाहरूलाई ल्याउनुको कारण पनि त्यही हो।
बोल्नुहोस्, बोल्नुहोस्, उठेर बोल्नुहोस्, बोल्नुहोस्, बोल्नुहोस्।
Thank you so much. अब एउटा रियल स्टोरीलाई फिल्ममा यति राम्रोसँगले ढालेर देखाइदिनु भएको छ। यति के भने एक किसिमको बच्चाहरूलाई पनि, बच्चाहरूले पक्कै पनि केही न केही चाहिँ सिकेको छ। सङ्घर्ष बिना सफलता हुँदैन। मान्छेहरू ठुलो मान्छे ठुलो ठाउँमा पुगेको मान्छेहरू त्यत्तिकै चाहिँ आएको हुँदैन, उनीहरू ग्राउन्ड लेभलबाटै आएको हुन्छ। कसरी जानुपर्छ, कस्तो कस्तो परिस्थितिसँग सामना गर्दै आउनुपर्छ भन्ने कुरा यो फिल्म एन्जिलाको थ्रुबाट देखाउन खोजिएको छ।
207 किन राखेको?
धेरै नै राम्रो रिप्रेजेन्ट गरिदिनु भएको छ।
लाइट मिलाउँदा मिलाउँदा बिग्रिहाल्छ नि होला।
सम्पूर्ण टिमलाई, डिरेक्टर, प्रड्युसर, राइटर सबैलाई धेरै धेरै धन्यवाद।
आइसो घटाउनु बिग्रिहाल्छ नि सबैले।
Thank you.
म चाहिँ स्पेसली मिलन के अरे मिलन च्याम्स दाईको चाहिँ होइन, अब म पनि चाम्नी।
ठुलो फ्यान हो हजुरले यस्तो यति राम्रो राम्रो मुभीहरू बनाइदिनु भएको छ। पहिलाको मुभीहरू पनि हामीले हेरेका छौँ। Thank you so much.
अनि म चाहिँ मिलन च्याम्स दाईको चाहिँ फ्यान हो, किनभने म प्रायः फिल्महरू कमै हेर्छु। योभन्दा अगाडि चाहिँ बोबी फिल्म हेरेको थिएँ, त्यो फिल्म पनि मैले यही हलमा हेरेर गएको। म धेरै रोएको थिएँ, किनभने मेरो नि बिहे चाहिँ इन्टरकास्ट हो, लगभग त्यस्तै स्टोरीहरू थियो। अनि सरी, म चाहिँ सानोमा एकदम धेरै फुटबल खेल्थेँ कि, अनि मेरो आमा यहीँ हुनुहुन्छ, आमाले चाहिँ मलाई घाँस काट्नु पठाउनुहुन्थ्यो। त्यतिखेर चाहिँ म घाँस काटेर घाँसलाई चाहिँ रुखमा राखेर गाईले खाइन्छ भनेर म चाहिँ जुत्ता चोरेर होइन, दिदीहरूको बाजेहरूको जुत्ता चोरेर थोत्रे जुत्ता लिएर मजाको बल खेल्न जान्थेँ कि। अनि मलाई चाहिँ दाईहरूले खेल्न दिनुहुन्न थियो, छोरी मान्छे हो त्यही माथि सानो छ भन्दै। अनि म चाहिँ जसरी भए पनि खेल्थेँ क्या। अनि म घरमा त्यो बल खेलेर ढिलो आउने चाहिँ मलाई आमाले कराउनुहुन्थ्यो, पिट्नुहुन्थ्यो कि किन ढिलो गरिस् भनेर।
लेन्समा के हो त्यहाँ यता यहाँ
अनि मैले फुटबल खेल्न गएँ भन्दाखेरि चाहिँ फुटबल खेलेर भविष्य बन्दैन होइन,
यहाँनिर हेर, यहाँनिर हेर न, लाइट हान नि त।
तिमीहरू फुटबल खेलेर के गर्छौ, एक त हामी जस्तो परिवारको मान्छे। आमाले भन्नुहुन्थ्यो, मेरो आमा यहीँ हुनुहुन्छ, आमालाई भन्नु, आमा आउनु, म सानोमा कसरी फुटबल खेल्थेँ।
खेल्थ्यो खेल्थ्यो, फुटबल खेल्नु एकदमै ट्यालेन्ट थियो, तर फुटबल खेलेर अब भविष्य बन्दैन मैले भने, अनि मैले नै रोकेँ। मेरो कान्छी छोरी हो।
अनि मैले चाहिँ एउटा क्लब पछि मैले धरानमा गएर पढेँ, अनि त्यसपछि म गाउँमा गएर एउटा महिला फुटबल क्लब पनि गठन गरेर चाहिँ सानो एउटा गाउँले स्तरको गेमहरू पनि मैले गराएँ होइन। म आफू सक्षम नभए पनि मभन्दा पछाडिको मेरो बहिनीहरू चाहिँ अगाडि बढोस् भनेर होइन। अनि मेरो घरको बारीमा चाहिँ आमाले बाजो जोत्नु भएको थियो कि मान्छेलाई लगाएर, त्यहाँ चाहिँ मैले फुटबल खेलाएँ होइन। अनि आमाले भन्नुभयो मैले मान्छे लगाएर पैसा तिरेर जोतेको ठाउँमा तैँले फुटबल खेलाइस्, अब तेरै साथीहरूले ल्याएर चाहिँ जोत्नुपर्छ भन्नुभयो।
मैले भनेको हो, अब मान्छे लाएर जोताएको सबै फुटबल खेलाउने भयो कान्छी छोरीले खेलाएर त फेरि सबै अब मैदान भयो, अनि त्यही साथी ल्याएर जोता भनेको हो मैले।
अनि
छोरीको इच्छा मैले मैदान गर्नु
एकदमै एकदमै
मैले चाहिँ आफै जोतेँ कि, किनभने म आफै जोत्थेँ नि त घरमै। अनि मैले आफै जोतेर त्यो चाहिँ कम्प्लिट गरेको थिएँ होइन। तर म खेलाडी हुन सकिनँ, त्यो सङ्कटमा आयो। तर एन्जिलाले भएर छाड्यो होइन, नेभर गिभ अप। मैले सायदै गिभ अप गरेँ, तर ऊ जस्तो।
राम्रो लाग्यो। सारङ्गीले भन्दा धेरै रुवायो है। त्यसले त एक दुईचोटि रुवाएको थियो, यसले त सुरुदेखि अन्तिमसम्मै रुवायो। हजुर,
हाम्रो छोरीको लागि देखाउन लिएर आएको हो कि नानीको लागि।
छोरीको लागि देखाउनु ल्याएको है।
एकदम भावुक बनायो, धेरै रोइयो, राम्रो छ।
एकचोटि राम्रो छ एकदम फिल्म है।
नमस्ते सबैलाई सेयर गरिदिनु होला होइन, सबैलाई भनिदिनु होला, फेसबुकमा राखिदिनु होला।
हजुर राम्रो छ, एकदम सुख लाग्ने।
कस्तो लाग्यो?
एकदमै राम्रो, दामी दामी, एकदम दामी। धेरै मम्मीलाई मिस गर्ने खालको।
एकदम राम्रो,
एकदम राम्रो, एकदम
एकदम राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
हजुरहरूलाई?
एकदम दामी दामी,
खतरा, एकदम भावुक बनायो।
कस्तो लाग्यो
हजुर? एकदम दामी छ।
कस्तो लाग्यो?
राम्रै छ।
कस्तो लाग्यो?
एकदम अनएक्सपेक्टेड छ फिल्म, हामीले सोचेको भन्दा धेरै राम्रो भयो।
Thank you, thank you, thank you.
यहाँ अध्यक्ष बोल्छ।
कस्तो लाग्यो बाबु?
राम्रो लाग्यो भन न।
राम्रो, धेरै राम्रो, धेरै राम्रो हजुर। राम्रो लाग्यो, रुवायो पनि।
ठिक छ, नाइस वान।
राम्रो छ सर, राम्रो छ, राम्रो।
एकदम राम्रो लाग्यो, राम्रो।
राम्रो।
ल राम्रो छ।
ए अमरजी आउनुहोस्, हाम्रो अमरजी आउनुहोस्।
हजुरलाई कस्तो लाग्यो?
ठिक छ, फिल्म एकदम राम्रो छ। यो एकदम सन्देशमूलक फिल्म, सबै यो केटाकेटीदेखि लिएर सपरिवारले हेर्नुपर्ने फिल्म हो यो।
फिल्म चाहिँ मलाई एकदमै राम्रो लाग्यो। मलाई चाहिँ केही कुराले टच गर्यो भने चाहिँ मेरो बहिनी पनि एकदमै फुटबल खेल्न रुचाउने हो कि, अनि उसले फुटबल खेल्दाखेरि हातहरू भाँचेपछि चाहिँ अब नखेल भनेको थियौँ क्या हामीले। अनि
फिल्म चाहिँ एकदम राम्रो छ है, सबैजनाले हेरिदिनु होला आएर। म चाहिँ एकदमै धेरै भावुक भएँ होइन, स्पेसली खेलाडीहरू चाहिँ धेरै नै सङ्घर्ष हुन्छ क्या नेपालीमा, स्पेसली है सङ्घर्ष गर्नु परेको हुन्छ। म पनि हिजो खेलेरै आएको, तर म उहाँ जस्तो सङ्घर्ष गरेर माथि पुग्न सकिनँ। तर म एकदम धेरै फुटबललाई माया गर्ने मान्छे हो। इभन अहिले पनि बल भेट्यो भने म खुट्टाले हानिहाल्छु होइन। सङ्घर्ष सबैको छ, एन्जेलाको जस्तो सङ्घर्ष अरूको पनि छ, अरूको पनि कथाहरू आउला भोलिको दिनमा, तर यो रियालिटी हो के, अर्ग्यानिक आएको छ। उसको जीवनमा घटेको रियल घटना नै चाहिँ एउटा फिल्ममा उतार्नु भएको छ हाम्रो मिलन चाम्स दाईले। स्पेसली thank you मिलन दाईलाई, यस्तै फिल्म ल्याइदिनु होला र सबैजना हलमा आएर हेरिदिनु होला है। सबैजनालाई चाहिँ म एकदमै आह्वान गर्छु, यो फिल्म मिस भयो भने तपाईँहरू केही न केही मिस हुन्छ।
अब यो बायोग्राफीमा बनेको मुभी सायद नेपालको नि सबैभन्दा बेस्ट मुभी नै होला। अब यसमा चाहिँ रियल मान्छे नै रियल खेलेको भएर अझ बबाल राम्रो छ, धेरै राम्रो लागेको छ यसमा।
त्यो छ। अनि अरू कुरा हामीले अब टिभीमा गेमहरू हेर्दाखेरि कस्तो हेर्दाखेरि सामान्य लागे पनि मान्छेले कति सङ्घर्ष गरेर त्यो लेभलसम्म आएको हुन्छ। एकदम आँखाबाट आँसु पनि आयो मेरो त होइन, एकदम भावुक भएँ म, हामी सबैजना भावुक भयौँ। एकदम राम्रो छ। जुन त्यो लास्टमा उनले स्ट्रगल गर्दा गर्दा हार्ड वर्किङले उनलाई सक्सेस बनाउँछ नि, त्यो कुराले चाहिँ मलाई एकदमै छोयो, एकदमै धेरै छोयो। एकदमै हेर्नुपर्ने मुभी छ, हेर्नु होला, सपोर्ट गर्नु होला यो मुभीलाई, छुटाउनै भएन यो मुभीलाई चाहिँ, त्यही भन्न चाहन्छु। हस्, thank you.
हजुर नमस्कार, म अमरबहादुर कार्की। हामी यो क्लब 102 गन्जी देख्नु भएको छ। हामी चाहिँ एउटा हाम्रो पूर्व प्रहरी कर्मचारी साथीहरूको संस्था हो। हाम्रो यो प्रेम कुमार श्रेष्ठजी हाम्रो यो क्लब 102 को सदस्य साथी हो। आफ्नै साथीले निर्माण गरेको यो चलचित्र अन्जिलालाई हेरौँ भनेर हामी आज धेरैजना हाम्रो यो क्लब 102कै साथीहरू, जो हाम्रो निर्माता प्रेम कुमार श्रेष्ठजीको साथी हामी हौँ, हामी एउटै ब्याचमेट पनि हौँ। एकातिर हामी एउटा साथीको ले निर्माण गरेको फिल्म पनि होइन हेरौँ, प्रमोट गरौँ भन्ने उद्देश्यले आएका थियौँ। र हामी 20-22 जनाको टिम छौँ, हाम्रो परिवारसहितको टिम आएको हो, फ्यामिलीसहितको टिम आएको थियौँ। चलचित्र अन्जिला हेर्ने क्रममा धेरै राम्रो चलचित्रमा फिल्म निर्माण भएको छ। यसले नेपाली खेलाडी, विशेष गरेर फुटबल खेलाडीहरूलाई उत्साह प्रदान गरेको छ र एउटा सङ्घर्ष भनेको कस्तो, त्यतिकै खेलाडी बन्नलाई पनि त्यति होइन सजिलो त थिएन। त्यत्रो कठिन सङ्घर्षको बावजुद पनि एन्जिला चाहिँ एउटा नेसनल होइन खेलाडी भएको चाहिँ यो फिल्मले देखाएको छ। र यो चाहिँ सबैजनाले एउटा यो खेल रिलेटेड कथावस्तु भए तापनि यो एउटा व्यवहारिक पनि सबैलाई हेर्नुपर्ने फिल्म रहेछ भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ। र हाम्रो आजको हेराइले हाम्रो चाहिँ समस्त नेपालीहरूलाई यो फिल्ममा एकपटक सबैजना आफ्नो परिवारसहित जतिजना सम्भव हुन्छ त्यतिजना चाहिँ यो फिल्मलाई हेरिदिनु हुन सबैलाई अनुरोध गर्न चाहन्छु।
तपाईँलाई चाहिँ मेन कुन पार्टले छोयो?
विशेष गरेर अब एउटा घर परिवारमा पनि विशेष गरेर होइन बुवाहरूद्वारा पीडित चेली सङ्घर्ष गर्दै गर्दै आफ्नो बुवाबाट चाहिँ अवहेलित भएर चाहिँ घरबाट निकालिएको अवस्थामा अर्काको बुवासँग चाहिँ साथ लाग्दा पनि उसको पनि त्यो खेल क्षेत्र भनेपछि होइन उसले पनि खेलमा चाहिँ सपोर्ट नगरेकै अवस्थामा उसको चाहिँ दृढ सङ्कल्प म चाहिँ खेलाडी बन्छु भन्ने दृढ सङ्कल्प चाहिँ राख्दै राख्दै गर्दा अन्तिममा त्यो होइन हाम्रो प्रेम श्रेष्ठजीसँग जुन एट्याच भएर उसले एउटा बुवाकै रूपमा ग्रहण गरेको अवस्थाले चाहिँ हामीलाई साह्रै छोयो र उनी चाहिँ सफल पनि हुन सकिन्। एउटा सहयोग होइन कोही नभए पनि भन्न होइन उसको चाहिँ जुन प्रेमले सहयोग गरेको थियो त उसँग त्यति एट्याचमेन्ट नभए पनि अन्तिममा उता प्रेम श्रेष्ठजीको खेलप्रतिको लगाव र अनि त्यो खेलाडीको मनोभावना प्रेम श्रेष्ठजीले बुझ्नुभयो। त्यसलाई चाहिँ एउटा खेलाडी एन्जिलाले पनि ग्रहण गरेर उनी चाहिँ राष्ट्रिय खेलाडी बन्न सकिन्। त्यसले चाहिँ हामीलाई बढी मात्रामा छोएको थियो।
अन्तिममा दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकलाई अब एकपटक आफूलाई पाएक पर्ने हलहरूमा गएर हेरिदिनुहोस् है, हेरिदिनुहोस्, आफ्नो छरछिमेकमा परिवार सदस्यलाई पनि जानकारी गराउनुहोस्
एकपटक हेर्नुहोस्, खेलाडीको वास्तविक जीवन के हो भन्ने बुझिन्छ।
अनि बुझ्नुहोस् भन्न चाहन्छु।
यस्तो खालको फिल्महरू अब प्रायः अब आउने दिनहरूमा बन्छ वा बन्दैन, अब त्यो के अरे पछि भविष्यले देखाउने कुरा हो। तर यो बनिसकेको फिल्म र यो बनेको फिल्मले तपाईँ हाम्रो सम्पूर्ण बच्चाहरू छन् अहिले अथवा हामी हुर्किँदै गरेका बच्चाहरूलाई उनीहरूलाई इन्सपायर हुन्छ होइन। यो फिल्म चाहिँ जो जसले हेर्नु हुनुभएको छैन, हेर्नु छुटाउनु भएको छ अथवा हेर्नु लागि चाहिँ उहाँहरूले चाहिँ समय मिलाउनु के अरे टाइम पाउनु भएको छैन, उहाँहरूले चाहिँ यो फिल्मलाई चाहिँ अवश्य चाहिँ हेरेर आफू मात्र होइन बच्चा आफ्नो परिवारसहित लिएर चाहिँ देखाउनु भयो भने तपाईँको बच्चा पनि तपाईँको फ्यामिली पनि र यो फिल्मबाट केही न केही कुराहरू चाहिँ उहाँहरूले चाहिँ पोजिटिभ रूपमा चाहिँ सिक्नुहुन्छ र यो फिल्मले त्यो म्यासेज चाहिँ दिएको जस्तो हामीलाई चाहिँ फिल हुन्छ र सम्पूर्ण दर्शकले त्यो चाहिँ अनुभूति गरेको अवस्था चाहिँ अहिले जति पनि हलमा फिल्म हेरेर निस्किनु भयो उहाँहरूले चाहिँ त्यो कुराहरू चाहिँ आफ्नो मनमा लागेको कुरा चाहिँ प्रस्ट्याइसकेको अवस्था हामीले देख्यौँ, हामीलाई पनि त्यही लाग्यो।
सब यो फिल्मलाई यो रूपमा यसरी एउटा खेल क्षेत्रलाई समेटेर पहिलोपटक जस्तै झन्डै झन्डै पहिलोपटकै होला नेपाली फुटबलको कथा वस्तुलाई चाहिँ एउटा फिल्ममा उतारेर यो चरणसम्म ल्याउनु हुने विशेष गरेर निर्माता प्रेम श्रेष्ठजी लगायत यसलाई निर्देशन गर्नुहुने मिलन साम्स लगायतको समग्र टिमलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
पहिलो पटक नै हो, अहिलेसम्म बनेकै छैन नेपालीमा बाहेक।